इयर अफ रिस्टोर, पूर्ण भरपुराइको वर्ष या त रिस्टोरको इयर अफ रिस्टोर। जति पनि तपाईँले गुमाउनु भएको छ आजसम्म, तपाईँको जीवनमा तपाईँले गुमाउनु भएको कुरालाई परमेश्वरले रिस्टोर गर्न गइराख्नु भएको छ। परमेश्वरको वचन योएल 2:25मा जब हेर्छौँ भने चाहिँ तपाईँले त्यो गुमाउनु भएको वर्षहरू, तपाईँको विभिन्न थोकले सल्लाहहरूले खाएको वर्षहरू या त अनवान्टेड समय बितेको वर्षहरू या त तपाईँले कठोर परिश्रम गरेर पनि तपाईँले फल नपाउनु भएको वर्षहरू, सायद लाग्छ तपाईँ यो दिनहरूमा हिँड्दै गर्दाखेरि, तपाईँ जाँदै गर्दाखेरि त्यो वर्ष मैले व्यर्थमै गुमाएँ, त्यो वर्ष मेरो व्यर्थै बितेर गयो भनेर तपाईँलाई लाग्छ भने परमेश्वरले 2025 तपाईँको निम्ति इयर अफ रिस्टोरेसन भनेर भन्नुहुन्छ। उहाँले तपाईँलाई रिस्टोर गर्न गइराख्नु भएको छ। तपाईँले गुमाएको प्रत्येक कुरा, तपाईँको जीवनमा शैतानले चोरेर लगेको प्रत्येक कुरालाई परमेश्वरले तपाईँलाई रिस्टोर गर्न लागिराख्नु भएको छ। तपाईँको हेल्थमा, तपाईँको वेल्थमा, तपाईँको सेवकाईमा, तपाईँको फ्रेन्ड सर्कलमा, इभन तपाईँको सम्बन्धको प्रत्येक कुराहरू परमेश्वरले रिस्टोर गर्न लागिराख्नु भएको छ। इभन तपाईँलाई परमेश्वरले उहाँको सृष्टिमा जुन चाहिँ रचनाद्वारा रच्नु भएको थियो, जुन चाहिँ बुलावटद्वारा तपाईँलाई बोलाउनु भएको थियो, त्यो बुलावटलाई परमेश्वरले तपाईँको जीवनमा रिस्टोर गर्न गइराख्नु भएको छ। हुनसक्ला तपाईँ 2024मा, 23मा या त विगत वर्षहरूमा तपाईँ विभिन्न कुराले गर्दाखेरि तपाईँ टाढो हुनुभयो, तपाईँले व्यर्थमै समय बिताउनु भयो, तपाईँको समय व्यर्थमै बित्यो, गलत सङ्गतमा, गलत गलत जग्गामा तपाईँको समय बित्यो भने पनि प्रिय हो, परमेश्वरले तपाईँलाई रिस्टोर गर्न गइराख्नु भएको छ। इभन तपाईँले कमाउनु भएको इज्जतहरू, तपाईँले कमाउनु भएको मान सम्मानहरू पनि सायद त्यो टुटेको थियो या त तपाईँ असम्बन्धित हुनुभएको थियो, तपाईँको सम्बन्धको क्षेत्रमा तपाईँ त्यहाँनिर कमजोर बन्नुभएको थियो, तपाईँलाई हेलामा पुग्नु भएको थियो, तर 2025 परमेश्वरले तपाईँलाई पूर्ण सम्मान दिइकन रिस्टोर गरिराख्नु भएको छ। परमेश्वरले तपाईँलाई डबल अनर गर्न गइराख्नु भएको छ। सो प्रिय, म तपाईँलाई इन्करेज।